स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सधैँ चाहिँ आज म तपाईलाई एउटा एकदमै राम्रो जडिबुटीको बारेमा इन्फर्मेसन दिँदैछु र कहिलेकाहीँ खुसी पनि लाग्छ, किन भन्दा जङ्गलमा यस्ता जडिबुटीहरू पनि भेटिन्छन् जसलाई चाहिँ शास्त्रीय रूपमा उल्लेख गरिएको छैन, तर स्थानीय मान्छेलाई त्यसको प्रयोग थाहा छ। त्यस्तै कहिलेकाहीँ यस्तो जडिबुटीहरू भेटिन्छन् जुन चाहिँ एकदमै अनौठो हुन्छ, शास्त्रीय रूपमा उल्लेख गरिएको हुन्छ, तर त्यसमा चाहिँ विवाद चलिरहेको हुन्छ, त्यही जडिबुटी हो कि त्यही नाम गरेको अर्को हो भनेर। त्यस्तै खालको एउटा जडिबुटी अन्तर्गत यो पर्छ। किन भन्दा तपाईले आयुर्वेदमा पाषाण भेद भनेर सर्च गर्नुभयो भने पाषाण भेदमा थुप्रै जडीबुटीहरूको तपाईले चाहिँ गुगल बाबालाई सोध्नुभयो भने गुगलमा आउँछ विभिन्न खालको पिक्चरहरू, पाषाण भेद जडीबुटीको इन्फर्मेसनहरू। तर त्यसमा उल्लेख गरिएको इन्फर्मेसनमा पनि कन्फ्युजन तपाईले भेट्नुहुन्छ, किनभने त्यसमा एकभन्दा बढी बिरुवालाई पाषाण भेद हो भनेर दाबी गरिएको छ। त्यस्तै यो बिरुवालाई पनि पाषाण भेद अन्तर्गत राखिएको छ। र मेरो मान्नु के छ भने पाषाण भेद भनेको बिरुवा यही नै हो, किनभने पाषाण भेदमा एउटा कुरो के, पाषाण भेदको जुन लक्षण हो त्यसमा एउटा कुरा के उल्लेख गरिएको छ भने पाषाण भेद भन्ने जडीबुटीको फुल चाहिँ पिरामिड, फुलमा लाग्ने फल पिरामिड आकारको हुन्छ भनेर बताइएको छ। र यसको फल तपाईलाई मैले देखाउँछु, यही भिडियोमा हेर्नुहोला, पिरामिड आकारको छ, ठ्याक्क पिरामिड जस्तो हुन्छ। त्यस्तै पिरामिड आकारको फुल र फल छ। यो फुल परिपक्व भएपछि त्यसमा फल आउँछ, त्यो फल कस्तो, पिरामिड आकारको, जुन एकदमै अनौठो छ, अरूमा हुँदैन त्यस्तो फल। भनेपछि पाषाण भेद यही नै हो भन्ने मेरो पनि दाबी रहेको छ। र पाषाण भेदको काम के हो हैन, पाषाण भेद जडीबुटीले के काम गर्छ त भन्दा मुख्य कुरो यो जुन जडीबुटी छ यो चाहिँ तपाईको ढुङ्गामा उम्रिन्छ, ढुङ्गाको कापमा प्रायः जसो निस्किने गर्छ र ढुङ्गालाई फोरेर पनि निस्किन्छ। यानि कि यसले सिधै प्राकृतिक रूपमा के बताइरहेको छ भने म ढुङ्गा फोर्न सक्षम छु। यानि कि तपाईको शरीरमा स्टोन भयो भने त्यो स्टोनलाई फुटालेर बाहिर निकाल्न यो जडीबुटी सक्षम छ। तर यसको चाहिँ अर्को कुरो के छ भन्दा यसको गानो चाहिँ त्यत्तिकै खान हुँदैन, एकदमै जहरिलो छ, तपाईले मुखमा हाल्न पनि सक्नुहुन्न। तर यसको जुन पत्ता छ, पत्ता फेरि अमिलो मिठो स्वादको छ, चटनी बनाएर खाए पनि हुन्छ, अचार बनाएर खाए पनि हुन्छ, यत्तिकै टिपेर खाए पनि हुन्छ हैन। एकदमै अमिलो अमिलो मिठो हैन, तपाईलाई एकदमै फुर्ती आउने खालको स्वाद यसको पत्तामा हुन्छ। पत्ता चाहिँ अमिलो हुन्छ। पत्ता मैले पनि खाएर हेरेको छु र पत्ता खाएर कुनै खालको त्यस्तो नराम्रो असर केही पनि हुँदैन, मजाले खान सकिन्छ। तर यसको गानो चाहिँ खान हुँदैन, गानोलाई प्रशोधन गरेर मात्रै खानुपर्ने हुन्छ। तपाईले यसको फललाई, फुललाई अनि पत्तालाई ल्याएर आवश्यक परेको बेलामा ताजै पाउनुभयो भने ताजै चटनी बनाएर खाए पनि भयो, यत्तिकै खाए पनि भयो। होइन भने यसलाई चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि सुकाएर राख्ने र पछि जतिखेर आवश्यक पर्छ त्यसको पाउडर तपाईले औषधिको रूपमा आफ्नो शरीरको स्थिति अनुसार आधा चम्चा एक चम्चा सफा पानीसँग एक हप्ता जति प्रयोग गर्न सक्नुहुन्छ। तर यसमा बालबालिका र सुत्केरी महिलालाई चाहिँ वैद्यको परामर्श नलिकन गर्न हुँदैन। सुत्केरी महिलालाई एकदमै जोखिम पनि हुन सक्छ। सुत्केरी महिला र तपाईको चाहिँ जस्तो अल्सरको घाउ छ, कसैलाई अल्सर भएको छ, शरीरमा घाउ छ, वा भर्खरै अपरेसन गरेर बस्नुभएको छ, त्यस्तो मान्छेहरूले चाहिँ प्रयोग गर्न हुँदैन है। बाँकी नर्मल मान्छेको लागि मैले बताइरहेको छु, नर्मल मान्छेले त्यसरी प्रयोग गर्न सकिन्छ। र साथमा यसको चाहिँ भिटामिन सी पनि प्रशस्त मात्रामा हुने हुनाले यसले हाम्रो आँखालाई अनि हाम्रो हड्डीलाई पनि फाइदा गर्छ, साथै रोग प्रतिरोध क्षमता पनि बढाउन मद्दत गर्छ। किनभने भिटामिन सी प्रत्यक्ष रूपमा एन्टी एजिङ र एन्टी फङ्गल पनि हुन्छ। भिटामिन सीले हाम्रो शरीरलाई चाहिँ शरीरको स्किनलाई पनि राम्रो बनाउँछ, हाम्रो रोग प्रतिरोध क्षमता पनि बढाउँछ। रोग प्रतिरोध क्षमता बढाउने प्रमुख तत्त्वमध्ये भिटामिन